दिक्तेल रूपाकोट मछुवागढी नगरपालिका 12 जाल्पा स्थित जाल्पा मावि कक्षा 6 मा अध्ययनरत 9 वर्षीय अनामिका राईले गहुँको छुवालीबाट आकर्षक चित्रहरू बनाएको देखेपछि आमा अन्जु राई मक्ख छिन्। छोरीको प्रगति देखेपछि आमा मात्र होइन, उनलाई सिकाउने प्रशिक्षक प्रकाश मिजार पनि औधी खुसी छन्। अनामिकाले मात्र होइन, कक्षा 8 मा अध्ययनरत 13 वर्षीय भूमिका गुरुङ, कक्षा 8 मै अध्ययनरत 13 वर्षीय सञ्जिता विश्वकर्मा लगायत 26 जना विद्यार्थीले कलात्मक चित्र बनाएका छन्।
उहाँहरू यति चाहिँ खुसी हुनुभयो नि। हुन त यहाँ छुवाली भन्ने बित्तिकै अलिकति नौलो अथवा नयाँ अथवा चाहिँ त्यसलाई चाहिँ अन्य प्रयोगको रूपमा मात्रै हेरिन्थ्यो, तर कलाको रूपमा उहाँहरूलाई दिनदिनै उहाँहरूलाई नयाँ कुरा थाहा पाउँदाखेरि उहाँहरू यति खुसी, यति रमाएर काम गर्नुभयो कि मैले भनौँ न 10 बजीसम्म पनि उहाँहरू बिना थकान खानै नखाइकन पनि सर हामी अझ गर्छौँ नि भन्ने खालको एउटा पाएर अब उहाँहरूले चाहिँ यदि राम्रो वातावरण पाउनुभयो भने भोलिको दिनमा एउटा व्यवसायी मात्र होइन, उत्कृष्ट कलाकारदेखि लिएर यो खोटाङ मात्र नभएर नेपालकै प्रतिनिधित्व गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको 2,48,000 रुपियाँको बजेटमा दिक्तेल रूपाकोट मछुवागढी नगरपालिकाले सञ्चालन गरेको 10 दिने उद्यम तथा प्राविधिक सिप विकास तालिममा गहुँको छुवालीबाट चित्र बनाउने कला सिकेका हुन्। उक्त तालिमको समापन चैत 29 गते भएको हो। तालिम लिएपछि आफूहरूलाई कलाप्रति थप चासो बढेको सहभागीहरूले बताएका छन्। उनीहरूले यसलाई निरन्तरता दिने समेत बताएका छन्।
खुसी नै छु, यसलाई निरन्तरै दिइराख्छु, राम्रो गर्छु।
तालिमका सहभागीहरूमध्ये अनामिका राई, भूमिका गुरुङ, सञ्जीव राई लगायतका विद्यार्थी उत्कृष्ट भएको भन्दै प्रशिक्षक मिजारले समापन कार्यक्रममा पुरस्कृत समेत गरेको कार्यक्रमकी फोकल पर्सन शान्ता आचार्यले बताएकी छन्। उक्त विद्यालयमा गत वर्ष नगरपालिकाको पहलमा अस्ट्रेलियन चित्रकार रेले चित्रकला सिकाएका थिए। त्यही चित्रकलामा सहभागी विद्यार्थीहरूलाई पुनर्तारजगी तालिमको रूपमा यो वर्ष गहुँको छुवालीबाट चित्र बनाउने तालिम आयोजना गरिएको विद्यालयका प्रअ दिलबहादुर राईले बताएका छन्। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराई, वडा अध्यक्ष दानबहादुर राई, अस्ट्रेलियाका चित्रकार रे लगायतको आतिथ्यतामा तालिमको समापन भएको हो। त्यस्तै उक्त विद्यालयको 65औं स्थापना दिवस पनि मनाइएको छ। चैत 29 गते विभिन्न कार्यक्रम आयोजना गरी स्थापना दिवस मनाइएको हो।
हाम्रो।